완성하세요 भनेको छ है। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भने है। अब हेर्नु त 1 यो के होला? के हो? तेछा है। पहिले सन्सुरे भनेर नै आउँछ है, सन्सुरे भनेर नै आउँछ। अहिले के भनेर दिएको छ? तेछा। अब यहाँ हेर्नु त 포장이 끝났습니다 है, पोजाङ प्याकिङ सकिएको छ भनेर भन्यो। 물건이 많지 않으니까 है, सामान धेरै नभएकोले, सामान धेरै, अब हेर्नु त मान्छे आनुनिका धेरै नभएकोले के होला? तेछारो 옮깁시다 है, तेछा है, हाते ठेलाद्वारा के गरौँ? सारौँ अथवा ओसारौँ। अब यहाँनिर हेर्नु, यो पनि हाते ठेला हो, यो पनि हाते ठेला हो, फरक किसिमको छ है। अब यो धेरै नहुँदाखेरि, थोरै हुँदा र खासै गह्रौँ नहुँदाखेरि के हुन्छ? यो हाते ठेला प्रयोग गरिन्छ है। अनि त्यसपछि अलिकति सिलिन्डर टाइपको अलिक गह्रौँ सामान भयो भने केमा हो? यो हेन्दु खादु है, हेन्दु खादु। अनि अलि धेरै यो हातले नसकिने छ भने के हुन्छ? ठिकै छ। अनि फारे चाहिँ हाते ठेलाद्वारा फारेथु भन्ने छ नि है, हेन्दु फारेथु। त्यो हेन्दु फारेथु भनेर भनेको यसको यो खास यो के हो भने हेन्दुखा हो हुनलाई, हेन्दुखा भन्छ है। हेन्दुखा भनेको यो हेन्दुखा भन्ने यसलाई। तर यसले चाहिँ के गर्छ भने यसले यो फारे ओसार्ने भएको भएर हामीलाई नाम जान्न सजिलो हुने भएर के भनेको छ? हेन्दु फारेथु भनेर त्यसरी भनेको छ है। अब हेर्नु साङ्जाका छ मुगम्ने हो। अब यहाँनिर हेर्नु है, बाक्सा अलिकति के रहेछ? गह्रौँ रहेछ, अलि भारी सामान यो भन्दा यसले हो है। के भन्नु पर्यो? हेन्दु खादुरो नारुमेन खेन्सारुल कयो है। हाते ठेलाद्वारा सारे अथवा ओसारे भने के हुनेछ? ठिकै हुनेछ। अब हामीले नेपालीमा भन्दा त सबैमा हाते ठेला भन्ने हो है, तर आफूले के बुझ्न पर्यो भने थेचा भनेको अलि हल्का सामान, अलि गह्रौँ केले? हेन्दु खादुले। अनि त्यसपछि फारेथु भयो भने के हो? अर्को हेन्दु फारेथुले है। त्यो चाहिँ जानिराख्नु पर्यो। ओ늘은 주라량이 좀 많네요 है। आज पठाउने सामानको भोल्युम अथवा परिमाण 좀 많네요, अलिकति धेरै रहेछ भनेर भन्यो। अब के भन्नु पर्यो? छिगेछ है, छिगेछ, छिगेछारो 운반하는 게 좋겠어요 है। फोर्कलिफ्टद्वारा छिगेछाद्वारा है ओसार्ने कुरा अथवा के हो सार्ने कुरा 좋겠어요, राम्रो हुनेछ है। अब हेर्नु त नुन्गे भनेको के हो? ने कुरा 좋겠어요 है, राम्रो हुनेछ। यहाँनिर के भनेको छ हेर्नु, फाल्जाङनिमी छाङ्गोए इन्नुन मुल्कनुल भनेको छ है। है अब हेर्नु त फान्जाङनिमी लिडरले छाङ्गोए इन्नुन मुल्कनुल गोदाममा भएको सामान नारुरागो हासेसयो सार भरेर भन्नुभएको छ है। अब हेर्नु त सार भनेर भन्नुभएको छ। छेका मैले के होला यो हेन्दु फारेथु है, हेन्दु फारेथुरो ओम्गिल के हो भनेको छ। मैले हाते ठेलाद्वारा के गर्नेछु? सार्नेछु। तर हाते ठेला फेरि के हो? कस्तो? फारेत सार्ने खालको है, फारेथु सार्ने खालको हुन्छ। यो चाहिँ अलिकति यसलाई के गर्ने, यसलाई अलि उचाल्न मिल्छ, उचालेर के गर्ने फारेतमा यस्तै फारेतमा छिराएर फारेतलाई लिएर हिँड्न सकिन्छ है, त्यस्तो टाइपको। यहाँनिर यो यत्रै देख्नु भएको नि, यहाँ यो यहाँ चक्का हुन्छ यसको। अनि यो छ नि यो डन्डीको तल, यसको पछाडि पनि सानो चक्का हुन्छ, त्यसलाई माथि उठाउन सकिन्छ यसरी, हाइड्रोलिक हुन्छ। अब लाग्नु मुलबब यीतिर हेर्नु त के भनेको छ। अब हेर्नु गेस, भिएसटी प्लस गेस भनेको है, गेस भनेको के होला? एउटा नेछु नेछु नेछौ ए होइन, डट डट हुने भयो। यसले केलाई जनाउने रहेछ? एउटा फ्युचर। अर्को फेरि के होला? होला है, एउटा के गर्ने बेला? गेस गर्ने बेला।
यानि कि अनुमान गर्ने बेला पनि के प्रयोग गरिन्छ? गेस प्रयोग गरिन्छ है। अब डेफिनेसनले के भन्छ त्यतातिर जाउँ है। अब हेर्नु त, गेस है, गेस चाहिँ 동사에 붙어 भनेको छ है, क्रियामा जोडिएर 말하는 사람의 भनेको छ, भन्ने मानिसको है, 의지를 나타낸다 भनेको छ है। 의지 भनेको के होला? मनसाय जनाउँछ। 주어는 1인칭이 된다 भनेको छ है। 주어 भनेको के हो? कर्ता। 1인칭 भनेको के हो? प्रथम पुरुष मात्रै के हुन्छ? प्रथम पुरुष मात्र हुन्छ है। कर्ता चाहिँ के हुन्छ? प्रथम पुरुष भनेको के हो? म है, म मात्रै हुन्छ प्रथम पुरुष है। 1인칭이 된다 भनेको छ, के हुन्छ? प्रथम पुरुष मात्रै हुन्छ, फर्स्ट पर्सन मात्रै हुन्छ भनेको छ है। अब हेर्नु, गेस 동사에 붙어 भनेको छ, क्रियामा जोडिएर 말하는 사람의 의지를 나타낸다 भनेको छ, भन्ने मानिसको के हो? मनसाय अथवा के हो? आशयलाई के गर्छ? जनाउँछ। 주어는 1인칭이 된다 भनेको छ है। कर्ता चाहिँ के हुन्छ? फर्स्ट पर्सन मात्रै हुन्छ। अन्य कन्डिसनमा लगाउन मिल्छ है, तर यहाँनिर यहाँ भनेको छ है, फेरि के पनि भनेको छ भने गेस चाहिँ 또한 동사 형용사에 붙여 भनेको छ, क्रिया विशेषणमा जोडिएर 말하는 사람의 생각을 भनेको छ, भन्ने मानिसको के हो? विचार। 근거로 है, विचारलाई आधार मानेर है, आधार गरेर है। 근거 भनेको के हो? आधारमा भनेको है, आधारमा। 다른 사람의 일이나 अरू मानिसको काम अथवा 어떤 상황을 कुनै अवस्था 추측함을 나타낸다 भनेको छ, अनुमान गर्ने कुरालाई जनाउँछ। 추측하다 भनेको के गर्नु? अनुमान है। मैले यहाँ गेस लेखिदिएको छु नि, गेस गर्नु भने अनुमान गर्ने बेलामा पनि के हुन्छ? केले अनुमान गरिन्छ? गेसले। अब त्यहाँ हेर्नु है, 주어는 3인칭이 된다 भनेको है, कर्ता चाहिँ के हुन्छ? थर्ड पर्सन हुन्छ है। कर्ता के हुन्छ? Third person. अब जस्तै तपाईँले अनुमान गर्न पर्यो भने तपाईँले अब जस्तै मैले उहाँसँग कुरा गरेँ, ध्यान दिनु है, यो फर्स्ट पर्सन सेकेन्ड पर्सन किन भनिरह भन्ने कुरा। उहाँले र मैले कुरा गरिरहेको छ भने म चाहिँ भन्ने मान्छे भयो कि नै, उहाँ चाहिँ के हो? सुन्ने मान्छे है। भनेपछि हामीले गेस गर्न पर्यो भने त दुईटा त प्रत्यक्ष छ, एक आपसमा हामीले गेस गर्नु पर्यो र म फर्स्ट पर्सन भयो, उहाँ चाहिँ सेकेन्ड पर्सन हुनुभयो। तर के हुन्छ, गेस गर्न पर्यो भने हामी त अर्को थर्ड पर्सनको बारेमा गेस गर्छौँ नि, गर्दैनौँ र। जस्तै अब के अरे कसैको बारेमा अरू मान्छेको बारेमा अनुमान लगाइन्छ नि, हो कि नै है। भन्ने मान्छे खुदै यही छ, सुन्ने मान्छे नै छ भने के गरिन्छ? थर्ड पर्सन हुनुपर्छ यो अनुमान गर्ने बेलामा है। अब हेर्नु यहाँनिर के भनेको छ भने, अब यहाँनिर हेर्नु है, यतातिरको एक्जाम्पल दिउँ। अब 다음부터 회사에 일찍 오겠습니다 भनेको छ है। अबदेखि, अब पछिदेखि भन्न भने नि हुन्छ, नभए हेर्नु त अबदेखि भने नि हुन्छ। 다음부터 है, 회사에 일찍 오겠습니다, कम्पनीमा चाँडै आउनेछु है। 오겠습니다 आफू मात्रै, किनकि यहाँ फर्स्ट पर्सन मात्रै लाग्ने हो। अब हेर्नु 상자를 크기 별로 है। अब हेर्नु बाक्सा साइज अनुसार 분류하겠습니다 है, छुट्याउनेछु, वर्गीकरण गर्नेछु। अब हेर्नु 밖에 자재를 쌓아 놓았지요 है, बाहिर छाजे भनेको के हो? सामान है, कच्चा पदार्थ। 쌓아 놓았지요 है, चाङ लगाइराख्नु भएको छ होइन र भनेर सोधेको छ। 오후에 비가 온다고 해요, दिउँसो पानी पर्ने भनेर भनेको छ है, किनकि यो दागो आधा परेको भयो, उदालाई के हो? उन्दागो आधा हुन्छ। 바로 나가서 덮개로 덮어놓겠습니다 है, तुरुन्तै बाहिर गएर थप्केरो तिरपालले है थप नोखेसुम्निदा भनेको छोपिराख्नेछु, यानि कि ढोपिराख्नेछु भनेर भन्यो। अब यहाँनिर अर्को कुरा पनि के भनेको छ भने खोङसोन आगो है, खोङसोन आगो भनेको के होला? नम्र, नम्र भएर यो खोङसोन आधा भनेको छ नि, खोङसोन आधा नम्र हुनु, विनम्र हुनु, नम्र हुनु। अनि यहाँ हेर्नु वानको कागे माराल तेदो भनेको छ। वानको कागे भनेको इन्डाइरेक्ट स्पिच के, इन्डाइरेक्ट स्पिचमा है। अब हेर्नु त माराल तेदो कुरा गर्ने बेला पनि सायब हान्दा भनेको परेको हुन्छ। इन्डाइरेक्ट रूपमा भनिन्छ नि। इन्डाइरेक्ट भन्न खोजेको कस्तो भने अब जस्तै हामीले इन्डाइरेक्ट उसमा नाइगा मेसारियो भनेर भन्ने है, उमेर कति साल कति वर्ष हो भनेर यसरी भन्ने भने यो प्रत्यक्ष रूपमा भनिएको छ, इन्डाइरेक्ट के अरे डाइरेक्ट स्पिच हुन्छ। नाइगा अतोके थोइसयो भनिन्छ कि नै? नाइगा अतोके थोइसयो है। यसरी यो भनेको के हो भने अप्रत्यक्ष रूपमा के नम्र गरी अप्रत्यक्ष रूपमा हुन्छ नि, अप्रत्यक्ष स्पिच इन्डाइरेक्ट स्पिच भन्छ त्यसलाई। त्यस्तो रूपमा भन्दा यो वानको कागे बाराल तेदो भनेको इन्डाइरेक्ट स्पिचमा अथवा इन्डाइरेक्ट रूपमा कुरा गर्ने बेला पनि के हुन्छ, परेको हुन्छ भनेको छ है। अब यहाँनिर हेर्नु छौँ फैप्के सुम्निदा भन्यो एक्जाम्पलमा हेर्नु है। छौँ फैप्के सुम्निदाको अर्थ के रे? पहिलो पटक, अब यो हेर्नु पहिलो पटक आयो भने के हुन्छ, पहिलो पटक भेटेर खुसी लाग्यो भन्ने अर्थ दिन्छ छौँ फैप्के सुम्निदाले है। तर फेरि त्यसैलाई फेरि नेल फैप्के सुम्निदा भनेर आयो भने फेरि के हो, भोलि भेटौँला भन्ने अर्थ दिन्छ है। अब यो चाहिँ के हो भने अभिवादन गर्ने शब्दहरू के छ भने यसको अर्थ धेरै हुन्छ। त्यही छौँ राखेपछि त खास त यदि फैप्के सुम्निदा भनेको भेट्ने छु अथवा भेटौँला भन्ने अर्थ हो भने त पहिलो पटक भेटौँला भन्न पर्थ्यो नि, पर्यो हो, त्यसो भनेर होला त हुँदैन। यदि पहिलो पटक भेटेको हो भने त्यसले अर्थ दिने के हो, पहिलो पटक भेटेर खुसी लाग्यो भन्ने अर्थ दिन्छ। नेल फैप्के सुम्निदा भन्यो भने के हुन्छ, भोलि भेटौँला भन्ने अर्थ दिने हो। आगुम्सी छौँ धोवाजुसी सुम्निका है। अब हेर्नु त आगुम्जी अलिकति सहयोग गर्नुहुन्छ हुन्छ कि भनेर यो फेरि हामीले अत्यधिक धेरै परेको हुन्छ। तर अब यो फ्युचर जनाउने बेलामा है, फ्युचर जनाउने बेलामा यो एकदमै ध्यान दिनु। अब यहाँनिर तपाईँहरूले एउटा कुरा तपाईँहरू सधैँ कन्फ्युज हुनुहुन्थ्यो तर कसैले सोध्नु भएन, आल्दा भनेको के हो? जान्नु चिन्नु थाहा हुनु। तपाईँले आल्दाबाट त हेर्नु त आल्गे सुम्निदा भन्, आल्दालाई गे सुम्निदा लगाएपछि के हुन्छ? आल्गेस सुम्निदा। आल्गे सुम्निदा भनेपछि त यदि यहाँ फ्युचर लागेको हो भने त बुझ्ने छु हुनु पर्थ्यो नि है। कसैले सोध्नु भयो अहिलेसम्म? सोध्नु भएन। कारण के रहेछ त भने यदि फ्युचर जनाउनेमा भने के हुनु पर्यो, कर्ता चाहिँ पहिलो फर्स्ट पर्सन मात्रै, म मात्रै हुनु पर्यो, हो कि होइन है? फर्स्ट पर्सन फ्युचर जनाउने हो भने। तर अन्य कन्डिसनमा के भनेको छ, नम्र गरेर अनि अप्रत्यक्ष कथन, के अरे इन्डाइरेक्ट स्पिच, के अप्रत्यक्ष कथन फेरि तागो जागोतिर होइन, इन्डाइरेक्ट स्पिच भन्न खोजेको हो है। इन्डाइरेक्ट स्पिचमा परेको हुँदाखेरि पनि के हुने भयो, गेस सुम्निदा परे, गेस सयो अथवा गेस सुम्निदा परेको हुने भएको भएर आल्गे सुम्निदा भन्दाखेरि बुझे भने हो है। त्यहाँदेखि त यो यसमा नि त फैप्तालाई के हो, फैप गेस सुम्निदा हो कि नै? फैप्ता हो नि भक्त, त्यसमा गेस सुम्निदा टाँसेको हो। पहिलो पटक भेटेर खुसी लाग्यो भन्नु त अब यहाँ त यसले त फ्युचर जति सबै कुरामा यो तिनवटा अवस्थामा के गरेको हुन्छ, परेको भएको हुन्छ। एउटा फ्युचर जनाउँछ त्यतिखेर के हुन्छ, कर्ता फर्स्ट पुरुष पहिलो के अरे पहिलो पुरुष हुन्छ। अनि अर्को फेरि के हुन्छ, एउटा अनुमान जनाउँदाखेरि है, विगतको अनुमान पनि जनाउँछ फेरि है। विगतको अनुमान के अरे फ्युचरको अनुमान गर्ने बेलामा के हुन्छ, गेस सुम्निदा गेस सय भइहाल्यो, हो कि होइन? अनि फेरि विगतको अनुमान जनाउने बेलामा फेरि भिएसटीमा फेरि के हुन्छ, भिएसटी प्लस अस अथवा आस अथवा यस अथवा हेस हेस, अनि त्यसपछि के हुन्छ, गेस अयो अथवा सुम्निदा है। अब हेर्नु त इस अस अगाडि के हुनु पर्यो, अगाडि आएको छ र पछाडि गेस सयो गेस सुम्निदा आएको छ भने के हो त्यो अनुमान कहिलेको हो, विगतको है। जस्तै कस्तो भने के अरे अझै छे सेङ्गिल फातिरुल हेस्सयो है, हिजो मेरो जन्मदिनको पार्टी गरे भनेर मैले भने भने अर्कोले अब के गर्ने, नआएको मान्छेले के हुन्छ, सन्मुल्दो मानी फाताक केसयो भन्ने थियो नि बुकमा होइन। उपहार पनि धेरै पाउनु भएको थियो होला है। अब जस्तै म पोखरा आएँ, नोल्ल खात्ता वासयो है, पोखरा घुम्न गएर आएँ भने मैले तपाईँलाई, तपाईँले के गर्ने हो, छङमाल छेमी सकेसयो, हो कि होइन? साँच्चै रमाइलो भएको थियो होला, किनकि विगतको अनुमान गर्ने हो नि है। त्यही विगतको अनुमान पनि हुन्छ, फ्युचरको अनुमान पनि गर्न काम लाग्छ भने यदि फ्युचर मात्रै जनाउने हो भने के सुन्दाले के हुन्छ, प्रथम पुरुष मात्रै हुनुपर्छ कर्ता, अन्य कन्डिसनमा नम्र गरेर इन्डाइरेक्ट स्पिचमा कुरा गर्ने बेलामा पनि के हुन्छ, गे सुम्निदा परेको हुन्छ। जस्तै यो आर्गे सुम्निदा पनि त्यसैका उदाहरण हो है, यो इन्डाइरेक्ट स्पिचमा भन्ने बेला। अब हेर्नु छेगो छङ्निरुल सारे स, यहाँनिर हेर्नु त छेगो स्टकको व्यवस्थापन राम्रो गरेर छेगो फाकी स्वीकेश है। अब हेर्नु त स्टक चेक जाँच गर्न के हुने भयो, सजिलो हुनेछ भनेर भनेको है। यसले चाहिँ यहाँ के गरेको छ भने यहाँ चाहिँ छेगोको कुरा आएको छ नि, हो के स्टकको कुरा आएको छ। यसले भन्न खोजेको हेर्नु, गेसुन तोहान भनेको छ, थोङ्सा एङ्गेम साहेब छ भन्यो क्रिया विशेषणमा जोडिएर। फेरि यतातिर परेको हुँदाखेरि के हुन्छ, एक्सन भर्बमा मात्र के हुन्छ, जोडिन्छ है। यता के हुन्छ, क्रिया विशेषणमा जोडिएर मारानुन सारामै सेङ्गाकुल भनेको छ, भन्ने मानिसको विचार है, विचारको के हो, खुनगरो आधारमा है। थारुन सारामै इरिना अरू मानिसको काम अथवा अत्तन साङवाङुल छुछु कामुल भनेको छ, कुनै अवस्था अनुमान गर्ने कुरालाई नाथानेन्दा जनाउँछ। छुअनुन सामिन सिङी छैन्दा भनेको छ, के हुन्छ, कर्ता चाहिँ तृतीय पुरुष अथवा थर्ड पर्सन हुन्छ है। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यसमा गेस भनेको एउटा अनुमान हो है, गेस भनेको एउटा गेस पनि हो भन्ने बुझ्नु पर्यो। गेस अनुमान के GUESS, guess गर्ने बेलामा पनि के हुन्छ, गेस सुम्निदा परेको हुन्छ। अनि गेस सुम्निदा के अरे सँगसँगै के पनि हुन्छ, अस आस यस हेसको पछाडि आयो भने रक रकय उल्कय लगाइयो भने के परेको हुन्छ, फेरि के होला, अगाडि कि त अस आउँछ कि त आस आउँछ कि त यस कि त हेस आयो। रकय उल्कयमा के हुन्छ, सबैमा उल्कय हो। विगतको अनुमान गर्दाखेरि फेरि गेसुम्दा गेसय हुन्छ नि, परेको भयो जस्तै रकय उल्कय पनि के हुन्छ, परेको हुन्छ, हो कि होइन? के होइन है, रकय उल्कय पनि के हुन्छ, परेको हुन्छ। अनुमान गर्ने बेलामा के हुन्छ, यो पनि परेको हुन्छ। तपाईँले पढ्नुभयो नि पुरानोले त के हो र, चुप्प लाएर बस्ने अ पनि छैन है, छ होला अथवा यस्तो हुनेछ, भएको थियो होला भनेर अनुमान गर्ने बेलामा के हुन्छ, गेसुम्निदाको के अरे इन्फर्मलमा फेरि के पनि हुन्छ, रकय उल्कय पनि के हुन्छ, परेको हुन्छ है। यदि विगतको अनुमान गर्ने कन्डिसन छ भने अगाडि अस आस यस हेस पछाडि के हुन्छ, यी सबैमा स झुन्डेपछि के हुन्छ, उल्कय हो, यो भन्न पनि आउन सक्छ है। के अल्ल मल्ल परियो र? खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची थेवारुल वानसँग आशय भनेको छ। उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेर्नु, छुराहाल है, छुराहाल साङकुमुल मधु खम्सु यसयो भन्यो है, पठाउने सामान मधु खम्सु यसयो भनेको सबै चेक जाँच गरे। खुरम थुरके त्यसो भए ट्रकमा मुलगनुल सित्के सुन्निदा है, सामान लोड गर्नेछु। अब हेर्नु यतापट्टि हेर्नु त के भनेको छ, छागप तेगा छौँ छिजबुन हाने हो है, काम गर्ने टेबल अलिकति के लट्ठा लिङ्ग रहेछ है। अब हेर्नु त छेगा खुम्बाङ मैले के गर्नेछु, तत्काल छङ्नी छङ्नी आगे सुन्निदा, आगे सुन्निदा है, मैले तत्कालै खुम्बाङ भनेको के हो, भर्खरै के गर्नेछु, व्यवस्थापन गर्नेछु भन्न पर्यो है। अब हेर्नु छागबे फिरोहान छाजेगा थोछाकेसयो, काममा आवश्यक भएको के हो, सामान, थोछाकेसयो भनेको आइपुगेको है। छिगवन्दुरागो खास है, कर्मचारीहरूसँग गएर है, कामदारहरूसँग गएर छाजेरुल के गर्ने, नेरिदालाई के गर्नु पर्यो, नेरी गेस सुन्निदा, नेरिगे सुन्निदा भनेको के गर्नेछु, झार्नेछु। फारेथुए साहा नहुन् है, फारेतमा चाङ लगाई राखेको मुलगनुल सामान होमग्या दुयो भनेको सार्नुपर्छ। छेगा छिगे छारो है, मैले छिगे छारे फोर्कलिफ्टले के गर्नेछु, होमगी गेस सुन्निदा, होमग्या दियो भनेको छ, यसले सार्नुपर्छ भनेपछि छेगा छिगे छारो होमगी गेस सुन्निदा अथवा नारु गेस सुन्निदा भन्न पनि सकिन्छ है। अब हेर्नु मुलगनुल फाङछङ जिरो है, सामान खिया नलाग्ने पेपरद्वारा था फोचाङ यसयो सबै प्याकिङ गरे है, खुरम छेगा साङ्जाए। अब हेर्नु त त्यसो भए मैले बाक्सामा के गर्नेछु, अब एउटा थाम्दाबाट के हुन्छ, थाम्के सुन्निदा अथवा नथाबाट के गर्न सकिन्छ, नखे सुन्निदा गर्न भन्न पनि सकिन्छ, थाम्के सुन्निदा सक्नुहुन्छ यो है, गे सुन्निदा मात्रै लगाउने हो।
अब लागौँ तलतिर है, के भन्छ? खुरिमुल फोको फोगी वा खाची मुन्जाङुल सुसेयो भनेको छ। चित्रलाई हेरेर उदाहरण जस्तै के गर्नुहोस्, वाक्यलाई लेख्नुहोस् भन्यो है। अब हेर्नु, अनुल हेयाहाल इल भन्यो है। अब हेर्नु त आज गर्नुपर्ने काम। अब हेर्नु, फोजाङ खिजुन सरुल वाकिन हेया दियो भन्यो है। अब हेर्नु त प्याकिङको मापदण्ड पत्र के गर्नुपर्छ, वाकिन हेया दियो भनेको चेक जाँच गर्नुपर्छ भनेर भन्यो। यसलाई अब फोगीमा हेर्नु, छेगा फोजाङ खिजुन सरुल वाकिन हागे सुविधा है। मैले अब हेर्नु त प्याकिङको मापदण्ड पत्र के गर्नेछु, चेक जाँच गर्नेछु है, चेक जाँच गर्नेछु भनेर भन्यो। अब अर्को हेर्नु, वानसुङजेरुल खाजीको वाया दियो भनेको छ है। अब हेर्नु, वानसुङजे भनेको हेर्नु त प्याकिङ गर्ने सामान खाजीको है, ऱ्यापिङ पेपर भने पनि हुन्छ, खाजीको वाया दियो भनेको लिएर आउनुपर्छ। भनेपछि अब हामीले के भन्नु पर्ला, छेगा छेगा मैले अब हेर्नु वानसुङजेरुल जेरुल अब हेर्नु त खाजीको वाया दियोलाई के भन्नु पर्यो, खाजीको ओगे सुम्निदा है। छेगा वानसुङजेरुल खाजीको ओगे सुम्निदा सकिन्छ कि नै? हेर्नु त मैले ऱ्यापिङ पेपर के होला लिएर आउनेछु। अब हेर्नु यहाँनिर के भनेको छ, मान्दुन मुल्गनुल छाङ्गोए खात्ता नआया दियो भनेको छ। बनाएको सामान गोदाममा ल्याएर राख्नुपर्छ भनेको छ। अब के भन्नु पर्यो, छेगा भन्नु मान्दुन है, मान्दुन मुल्गनुल है। अब हेर्नु त छाङ्गोए छाङ्गोए खाता नोखे सुम्निदा, सरी नोखेस सुम्निदा बुझ्नुहुन्छ अक्षर। छेगा मान्दुन मुल्गनुल छाङ्गोए खाता नोखे सुम्निदा। अब हेर्नु हेन्दु फारेथुरो साङजारुल उन्बान हेया दियो भनेको छ है। हेन्दु फारेथुरो भनेको हाते ठेलाद्वारा बाक्सा उन्बान हेया दियो भनेको छ। यसलाई के गर्ने, हेन्दु छेगा हेन्दु फारेथुरो है, मैले हाते ठेलाद्वारा साङजारुल उन्बान हागे सुम्निदा। लास्टको यो उन्बान हेया दियोलाई के गरिदिने हो, उन्बान हागे सुम्निदा है। के गर्नेछु, सार्नेछु। अब हेर्नु मुल्गनु थुरगे सिराया दियो भनेको छ है, सामान ट्रकमा लोड गर्नुपर्छ भन्यो, हल्ला नगर्नु है। अब हेर्नु त छेगा मुल्गनु थुरगे सित्केस सुम्निदा है। यो सिराया दियोलाई फेरि के भन्नु पर्यो, सित्केस सुम्निदा। के गर्नेछु, लोड गर्नेछु। सबैमा के लाउने हो, गेस सुम्निदा भन्नु पर्यो। सबैमा छेगा छेगा भन्नुको अर्थ के हो, मात्रै के हुन्छ, फर्स्ट पर्सन एलियन सिंह भनेको छ नि, फर्स्ट पर्सन हुने भएको भएर। थेवाईमा हेर्नु त यहाँ के भनेको छ हेर्नु, खल्लीजा, खल्लीजा भनेको के होला, खल्ली भनेको रेक्तिङ हो। लास्टमा जा आयो भने के हुन्छ, सम्बन्धित व्यक्ति हुन्छ। जी आयो भने सम्बन्धित के हुन्छ, ठाउँ हुन्छ है। अब हेर्नु त अनुल नाफुमाल साङफुमन, आज नाफुमादा भनेको पुर्याउनु, पुर्याउने सामान चाहिँ मधु छुन्फी थैच्यो सबै तयारी भयो होइन र। अब हेर्नु ने इचोके इन्धन मुल्गन्दुरी हजुर यतातिर भएको सामानहरू अनुल छुराहाल साङफुमिन्दिदा आज पठाउने सामान हो। हानबन फोप्सिदा एकपटक हेरौँ, सुर्याङदो मापको है, सुर्याङ भनेको परिमाण पनि मिलेर साङ्जाए लाबेल्दो पाजिम अप्सी है, बाक्सामा स्टिकर भनिन्छ हामीले होइन, लेबल भने पनि हुन्छ, लेबल पनि नछुटाई पुच्छे नआन्ने हो, टाँसी राख्नु भएको रहेछ। सुगो हेसयो दुःख गर्नुभयो। आनिम्निदा होइन, खुरम छुरा सिगादे है, त्यसो भए पठाउने समयमा माछस मिलाएर साङजारुल छाए सिर नोखे सुम्निदा, बाक्सालाई अब हेर्नु त गाडीमा सिर नोखे सुम्निदा भनेको लोड गरी राख्नेछु। छुरार्याङ्गी मानुनिका है, पठाउने भोल्युम अथवा पठाउने परिमाण माधुनिका धेरै भएकोले छिगेछारो अङ्गिलुङ्गे छोकेसयो है। छिगेछाद्वारा के हो सार्ने कुरा राम्रो हुनेछ। खुरीको छाए साङ्जारुल सिरुल ते। अनि गाडीमा हेर्नु त बाक्सा लोड गर्ने बेला नमु नोप्के साजी मासेयो, ज्यादै अग्लो हुने गरी चाङ नलगाउनुहोस् है। उन्सोङ हाल्ते है ढुवानी गर्ने बेला वियम हाल्छु इसयो, खतरा हुन सक्छ है। ढुवानी गर्ने बेला एकदमै धेरै माथि चाङ लगाएर ल भने ठोकिने सम्भावना, खस्ने सम्भावना हुन्छ है। थेदाबे फायोमा के भनेको छ हेर्नु त, माधुसिनुन अतन मुल्गनुल छुन्बी यसयो। माधुजी चाहिँ कस्तो सामान तयार गर्यो? अनुल नाप्पुमाल मुल्गनुल छुन्बी यसयो। आज पुर्याउने सामान के गर्यो? तयार गर्यो। नाप्पुमादा भनेको के गर्नु? सम्बन्धित ठाउँमा पुर्याउनु। छुरा आधा भनेको के गर्नु? पठाउनु है। छाए साङ्जारुल सिरुल ते गाडीमा बाक्सा लोड गर्ने बेला है। अब हेर्नु, माधुसिनुन अतन गसल छुई हेया दियो। माधुजी चाहिँ कस्तो कुरा होसियार हुनुपर्छ। छाए साङ्जारुल सिरुल ते नमु नप्के है, नमु नप्के सामेन आन्दयो है, हो कि होइन? ज्यादै अग्लो गरी उच्च गरी है के गर्नु हुँदैन, चाङ लगाउनु हुँदैन होइन। र त्यही होइन छुई हाल्नु दसैँ। अब हेर्नु फेरि एकचोटि सुनौ है त यसलाई।
오늘 납품할 상품은 모두 준비됐지요?
네, 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
한번 봅시다. 수량도 맞고 상자에 라벨도 빠짐없이 붙여놓았네요. 수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
अब हेर्नु त, यसले भन्न खोजेको आशय बुझ्नु भएन। हेर्नु त एकचोटि फेरि, अनुल लाफुमाल साङफुमुन है, आज पुर्याउने सामान चाहिँ मधु छुन्बी थैच्यो है। अब यहाँ हेर्नु त भिएसटीमा जियो आएको छ कि छैन है। जियो फेरि कस्तो बेला भने एउटा त आफूलाई थाहा भएको कुरा के हुन्छ चेक जाँच गर्न सोध्ने हो, तर यहाँ आफूलाई थाहा भएर चेक जाँच गर्न सोधेको हो र थाहा छ र पहिले छैन। यदि त्यो भन्ने मान्छेले है सेकेन्ड पर्सन साङ्देबाङ दोस्रो पक्षलाई विश्वासले कुनै कुरा सोध्ने बेलामा पनि के परेको हुन्छ, जियो परेको हुन्छ। विश्वासले भन्न खोजेको पक्कै पनि सकियो भन्ने सोचेर उसले के गरेको हो, सोधेको है। त्यही भएर हेर्नु त मधु छुन्बी थैच्यो सबै तयारी भयो होइन र भनेर सोधेको छ, किनकि उसले विश्वास गरेको छ कि तयारी भयो भनेर है। अब हेर्नु ने इचोके इन्धन भुलगन्दुरी हजुर यतातिर भएको सामानहरू अनुल छुराहाल साङको मिम्निदा आज पठाउने सामान हो अथवा आज वितरण गर्ने सामान हो। हानबन खोप्सिदा एकपटक हेरौँ सुर्याङ्दो मागको है, सुर्याङ्दो मागको भनेको परिमाण पनि मिलेर साङ्जाए लाबेल्दो बाजिमप्सी पुछनो अन्ने हो है। बाक्सामा लेबल पनि नछुटाई है, नछुटाई टाँसिराख्नु भएको रहेछ। सुगो हेस्सयो दुःख गर्नुभयो। आनिम्निदा होइन, होइन भन्न खोजेको के हो भने यसको एन्सर हो यो। अब हामीले दुःख गर्नुभयो भनेर कसैले आदर गरेको छ, रेस्पेक्ट गरेको छ भने दुःख गरे भनिन्छ र होइन होइन त्यस्तो होइन, कहाँ दुःख गर्नु भनिन्छ नि, मक्खिन्छ नि फेरि मक्ख परेर सुगो यसो भनेर आयो कोरियन मसाला भनिन्छ नि, लत्तु भएर हिँड्न नसक्ने भने होइन केही छैन गर्छु भन्नुपर्छ है। त्यस्तो गाह्रो नै हुन्छ कोरियामा। फेरि आउँछ कोरियन फेरि सुगो हेस्स भन्न आउँछ कहिलेकाहीँ हुन्छ नि, अलि फोहोरो काम बेसरी गराएर भने आउँछ पकाउन, त्यतिखेर अब के भयो सुगो हेस्स भन्दै आउँछ है। त्यही भयो यहाँ पनि के हो भने अब चित्त बुझ्यो भने सुगो हेस्स है, सुगो हेस्स भनेको होइन।
그럼 출하 시간에 अब यो फेरि यहाँ हेर्नु त, यसले सुगो यसो भनेपछि आनिम्निदा भनौँ, माधु नेपाली हो नि त, नेपाली हो नि, थाहा नै। अब हेर्नु, 그럼 출하 시간에 맞춰서 भनेको छ, पठाउने समय मिलाएर 상자를 차에 실어 놓겠습니다 भनेको छ। बाक्सा गाडीमा लोड गरिराख्नेछु, या आफै जान्ने भएर म गर्छु भने हो कि नै? यति यो सुगो यसको प्रभावले। अब हेर्नु त, 출하량이 많으니까 है, यो 관리자ले के भनेछ, पठाउने परिमाण धेरै भएकोले अब हेर्नु त लोड त गर्छु भनौँ है, त्यत्तिकै अब सकिन्न केले गर्नु पर्ला भने छिगे छारो होम्किनुगे छोकेछ है। फोर्कलिफ्टद्वारा सार्ने कुरा ओसार्ने कुरा के हुन्छ, राम्रो हुनेछ। 그리고 차에 상자를 실을 때 अनि गाडीमा बाक्सा लोड गर्ने बेला 너무 높게 쌓지 마세요, ज्यादै अग्लो हुने गरी चाङ नलगाउनुहोस्। 운송할 때 है, ढुवानी गर्ने बेला 위험할 수 있어요 भनेको खतरा हुन सक्छ। अब लागौँ है यतातिर। 제시된 표현을 활용하여 भनेको छ, प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर है 대화해 보세요, वार्तालाप गरी हेर्नुहोस् भन्यो है। अब यहाँनिर हेर्नु, अब हेर्नु, 물건이 떨어지다 सामान खस्नु, 밧줄로 잘 묶다 है, डोरीद्वारा, नाइलनको डोरीद्वारा के गर्नु, राम्ररी बाँध्नु, 신경을 쓰다 ध्यान दिनु। अब हामीले बनाउनुमा 사고가 나다 है, दुर्घटना आउनु, 적재 अब हेर्नु 중량을 지키다 भनेको छ, लोड गर्ने के हो, तौललाई के गर्नुपर्छ, पालना गर्नु है। भन्न खोजेको कस्तो भने 5 क्विन्टल लोड गर्नेमा 10 क्विन्टल लोड के अरे उ गर्न पाइयो, पाइएन है। भन्न खोजेको के हो भने लोड गर्ने के हो, तौललाई के गर्नु पर्यो, पालना गर्नु पर्यो। अब धेरै ओभरलोड हुन नि भएन है, थोरै भयो त बरु केही भएन, धेरै हुन भएन। 주의하다 भनेको होसियार हुनु। अब हेर्नु, 반장님 물건 트럭에 다 실었습니다। लिडरज्यू सामान ट्रकमा सबै लोड गरेको छु। 한번 봅시다। अब हेर्नु, 물건이 떨어질 수 있으니까 है, सामान खस्न सक्ने भएकोले 밧줄로 잘 묶어야 돼요, डोरीद्वारा राम्ररी के गर्नु, बाँध्नुपर्छ। 다음부터 신경을 써서 적재하겠습니다 है, अबदेखि ध्यान दिएर लोड गर्नेछु। अब हेर्नु त हामीले के भन्नु पर्यो, 반장님 물건을 트럭에 다 실었습니다। लिडरज्यू सामान ट्रकमा सबै लोड गरेको छु। 한번 봅시다, एकपटक हेरौँ। अब हेर्नु के भन्नु पर्यो, 사고가 날 수 있으니까 भन्नु पर्यो हो। 사고가 날 수 있으니까 दुर्घटना हुन सक्ने भएकोले 적재 중량을 के होला, 지켜야 돼요 है। अब हेर्नु त 적재 중량을 के गर्नु पर्यो, 지켜야 돼요 है। अब हेर्नु त लोड गर्ने तौललाई के गर्नुपर्छ, पालना गर्नुपर्छ। 다음부터 है, अब हेर्नु त के गर्नु पर्यो, 주의 해서 भन्ने, 주의 해서 하겠습니다 भन्ने कि 주의 하겠습니다 भनिदिनुहोस् है, 주의 하겠습니다 अथवा के गर्ने 주의 अब के अरे नभए के भन्नु पर्यो, 주의 해서 भनिदिनु, 주의 해서 적재하겠습니다 भन्नु है। अब त्यहाँ पनि त लोड गर्ने कुरा हो नि त होइन र, यसमा पनि त्यही भएर के भन्न सकियो भने अबदेखि के गर्नेछु, होसियार भएर लोड गर्नेछु है, त्यही भनिदिनु। अब हेर्नु फेरि 유용한 표현मा हेर्नु त उपयोगी अभिव्यक्तिमा 안부 전해주세요 भन्यो। अब हेर्नु त 안부 भनेको के होला है, 안부 전해주세요 भनेर भन्यो भने तपाईँले मेरो पनि नमस्ते भनिदिनु है, ल मलाई सम्झेछ भनिदिनु भनेर पठाइन्छ नै खबर, खबर पठाइन्न है। यो 전해주다 भनेको सन्देश अरूलाई पठाउने कुरा हो है। 안부 के गर्ने हो, मेरो पनि उहाँलाई नमस्कार सुनाइदिनु अथवा सम्झेछ भनिदिनु भनेर के भनिन्छ भने खबर पुर्याइदिने, त्यो बेलामा के भनिन्छ, के अरे 안부 전해주세요 भनेर भनिन्छ है। यहाँनिर हेर्नु, 오랜만에 부엉씨를 만나기로 했어요। लामो समयपछि फुवाङजीलाई भेट्ने योजना गरेको छु। जहिले पनि यो भिएसटीमा हेर्नु, भिएसटी प्लस के हुन्छ, गिरो आधा, गिरो आधा भनेको योजना अथवा निदो भए योजना गर्नु। जहिले पनि के हुन्छ, योजना गरिएको हुन्छ, तर यो हादा चाहिँ जहिले पनि केमा आएको हुन्छ? पास्ट। हादा पास्टमा आउनुको अर्थ के छ भने अब तपाईँले कहिल्यै पनि आफ्नो साथीलाई गएर म चाहिँ भोलि काठमाडौँ जाने योजना गर्छु भनेर भन्नुहुन्छ र? योजना त गरिसकेपछि पो बताइन्छ नि। योजनै गर्छु भनेर योजना गर्नभन्दा पहिल्यै योजनाको पनि योजनाको कुरा त कसैले गर्दैन है। अब म चाहिँ योजना गर्नेछु भन्ने कुरा त हुँदैन है। त्यही भएर योजना गरिसकेपछि त्यो आफूले निदो गरिसकेपछि भनिने भएको कारणले गिरो हेसयो भनेको के हो? योजना गरेको छु हुन्छ, तर के हुन्छ? इन्डिकेट जनाउँदा के हो? उसले त योजना मात्रै गरिरहेछ, तर हादा चाहिँ जहिलेसुकै के हुन्छ? पास्टमा आउँछ। हादा पास्टमा आयो भन्दैमा कुरा पास्ट होइन यो, फेरि त्यो चाहिँ ध्यान दिनु पर्यो। लामो समयपछि बुवाङजीलाई भेट्ने योजना गरेको छु भनेपछि त कुरा त फ्युचर हो, यसले भेट्ने हो, हो कि होइन? भेट्ने हो, यसले योजना मात्रै गरेको छ है, त्यो भन्न खोजेको हो। आन्बु छने जुसे भनेको मेरो पनि के गरिदिनुहोस्, अभिवादन टक्राइदिनुहोस् भन्ने के अरे अर्थ लाग्छ है। मेरो पनि नमस्कार सुनाइदिनुहोस् अथवा मेरो पनि सन्देश पुर्याइदिनुहोस् भनेको है। अब तपाईँले के अरे सम्झेको छ भनिदिनु है, ल उता जाँदै हुनुहुँदो रहेछ भन्ने, अनि त्यो अभिवादन गर्नु पर्यो, त्यस्तो कुरा गर्नु पर्यो भने के भन्नु पर्ने रहेछ कोरियन भाषामा? आन्बु छने जुसे हो भन्नु पर्यो। अब हेर्नु है, हाङ्गुगे मुयक थुक्सङ भनेको छ। कोरियाको व्यापारको विशेषता है। थुक्सङ भनेको के हो? विशेषता। अर्को के पनि भनिन्छ? थुक्चिङ। थुक्चिङ भनेको नि के हो? यही विशेषता हो है। थुक्सङ थुक्चिङ भनेको के हो? विशेषता। अब यहाँनिर के भन्छ है, हाङ्गुगन है, हाङ्गुगन कोरिया चाहिँ ध्यान दिनुहोस्, मुयक हुइजोन्दोगा नपुन खुक्काराको हाल्छु इसुम्निदा भनेको छ है। मुयक भनेको के हो? व्यापारको। हुइजोन्दोगा भनेको के होला? निर्भरता, निर्भरता है, निर्भरता। नफुन खुक्काराको भनेको उच्च भएको राष्ट्र भनेर हाल्छु इसुम्निदा भनेको भन्न सकिन्छ। यसले भन्न खोजेको अर्थ के रहेछ भने कोरिया चाहिँ मुयक हुइजोन्दोगा भनेको व्यापारमा निर्भरता, व्यापारको के हो? निर्भरता उच्च भएको राष्ट्र भनेर है, खुक्काराको हाल्छु इसुम्निदा भनेको के हो? उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ। यसले दिने अर्थ भनेको के हो? कोरिया भनेको के हुन्छ? व्यापारमै निर्भर भएको देश भनेर भन्न सकिन्छ हो है। व्यापारमा के हो? निर्भरता चाहिँ उच्च भएको, त्यही व्यापारकै उसमै के भएको छ भने एकदमै आश्रित भएको अथवा निर्भर भएको, निर्भर भएको भन्ने त बुझ्नुहुन्छ नि। यो उइजोन्दो भनेको के हो? निर्भर है, निर्भर हुनु हो। अब हेर्नु यहाँनिर मैले तपाईँलाई धेरै पटक भने होला सायद कोरियाको बारेमा हामीले कुरा गर्दा भन्ने, कोरियामा सुन खाने, फलाम खाने, कोइला खाने, पेट्रोल खाने केही पनि छैन है, केही पनि छैन। मात्रै कोरिया डेभलप के भएको हो? व्यापारले गर्दाखेरि भएको हो। व्यापार पनि कस्तो गरेको छ भने त्यहाँको विशेषता यसले तपाईँहरूलाई के सिकाउन खोजिरहेको छ भने मोटामोटी यसको आशय चाहिँ कोरियामा केही खाने पनि छैन, कच्चा पदार्थ पनि छैन, त्यहाँबाट उत्पादन हुँदैन, कच्चा पदार्थ पनि बाहिरबाटै ल्याउँछ र उच्च प्रविधि प्रयोग गरेर के गर्छ भने फेरि उच्च मूल्य अभिवृद्धि गर्ने सामानहरू के गर्छ भने विदेशतिरै बेच्छ है। त्यसको कोरियाको विशेषता के गर्छ अनि काम चाहिँ छिटो गर्छ। र कोरियनहरूले के भन्छन् भने सधैँ पाल्ली पाल्ली भन्नुको अर्थ यहीँनिर छ है। के छ भने कुनै पनि प्राकृतिक स्रोत र साधनको रूपमा धनी देश होइन, त्यो स्रोत र साधनको धनी देश होइन के, अरू धनी पैसाले धनी देश भयो नि। के गरेर धनी भएको भने प्रविधि, उच्च प्रविधि प्रयोग गरेर सामानहरू के गर्ने, कच्चा पदार्थ ल्याउने र विदेशलाई के गर्ने, अलिकति उच्च मूल्य अभिवृद्धि गर्ने भनेको अलि हाई भोल्युमका ठुल्ठुलो मूल्य है पर्ने, धेरै मूल्य पर्ने सामानहरू के अरे बनाएर उत्पादन गरेर बेच्ने काम गर्छ। त्यही भएर यहाँनिर के भनेको छ भने छनेन छावनी फुजो खाएको है, प्राकृतिक यो छनेन छावन भनेको के हो? प्राकृतिक स्रोत। फुजो खाएको भनेको अभाव भएर है, अभाव भएर। नेसु सिजानी भनेको आन्तरिक बजार, छागुन फेन इगी तेमुन्ने सानो आकारको भएकोले, सानो खालको भएको कारणले है। छागुन फेन भनेको के हो? आन्तरिक बजार भनेको भित्रको बजार, देशभित्र राष्ट्रभित्रको के हो बजार है। सानो खालको भएको फेन इदा भनेको थाहा छ कि नै? खालको हुनु हो नि है। छागुन फेन इगी तेमुन्ने भनेको के हो? सानो खालको भएको कारणले। हानगुक छङ्बुनुन भनेको, हानगुक छङ्बु भनेको कोरियाको सरकार, सरकार चाहिँ छिसोक जकुरो, ध्यान दिनु है। अब हेर्नु त निरन्तर रूपमा है, यहाँनिर के भनेको छ? सुछुल छुदो भनेको छ कि नै? निर्यातलाई प्रमुख भन्न खोजेको हो। यसलाई चाहिँ दुईटालाई के भन्नु भने निर्यातमुखी, निर्यातमुखी। आयातमुखी भनेको हाम्रो देश जस्तो के हो? आयातमुखी देश हो। आयात गर्न पाइएन भने भोकमरी हुने टाइपको देश भयो। भोकैमरी त नहोला, खानालासम्म पुग्ला, अरू केही पनि चल्दैन, फेरि सियो पनि बन्दैन। हाम्रो देश कस्तो? आयातमुखी हो। अब यहाँ फेरि सुछुल छुदो भनेको फेरि निर्यातलाई मुख्य गराएको भन्न खोजेको के हो? निर्यातमुखी भनेर भनिदिनु। सुछुल छुदो। छङछेगुल फ्यवासुनिदा भनेको नीति बनाइआएको छ। छङछेक भनेको के हो? नीति, नीति अथवा के हो? नियम है। फ्यवासुनिदा भनेको फ्यदा, फ्यदा भनेको त खोल्नु हो, नीति खोलिआएको छ नभन्नु, नीति बनाइआएको छ है, बनाएको छ। युवा खाथुन यो जस्तै। छङछेके तारा भनेको छ नीति अनुसार अथवा त्यो नियम अनुसार। हानगुगुन खुक्चे मुयकुल थोङाय भन्यो। ध्यान दिनु, कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापार मार्फत है, अन्तर्राष्ट्रिय खुक्चे भनेको के हो? अन्तर्राष्ट्रिय व्यापार मार्फत। अब हेर्नु, 성장하기 시작하여 भनेको विकास है, 성장하다 भनेको के हो? विकास हुनु हो। 성장하기 시작하여 भनेको विकास हुन सुरु भएर है, विकास गर्न के हो? सुरु गरेर। अब हेर्नु, 2010년 देहेन भनेको छ 2010 सालमा चाहिँ मुयक क्युमोगा भनेको छ व्यापारको आकार है, व्यापारको क्युमो भनेको के हो? आकार। इल्चो थाल्लरु थोफालाया सुम्निदा है, इल्चो थाल्ल भनेको के हो? कति अरे? 10 एक, अब 1 ट्रिलियन डलर भनेको 10 खरब, 10 खरब डलर के गरेको छ? पार गरेको है, क्रस गरेको छ है। के गरेको थियो? क्रस गरेको थियो भनिदिनु। आया सुम्निदा भनेको के हो? क्रस गरेको थियो है। कति हो? इल्चो थाल्ल भनेको कति अरे? 10, 1 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब होइन र? 100, 10,000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 अरब। यो के हो? के होला? 10 खरब भनेको 10 खरब, खर्ब भन्छ होइन, डलर हो फेरि डलर। यो थोफाल हाय सुनिदा भनेको के अरे? 2010 के गरेको थियो? पार गरेको थियो, नागेको थियो है। अब हेर्नु कति धेरै गरेछ है, व्यापार पनि धेरै गरेछ। 10 खरब डलर चाहिँ के गरेको रहेछ? पार गरेको रहेछ भनेर भने है। अब फेरि यसले भन्न खोजेको कुरा फेरि एकचोटि जाउँ सर। हानगुगन कोरिया चाहिँ मुयक हुइचोन्दोका व्यापारमा के हो? निर्भरता। कोरिया चाहिँ व्यापारको निर्भरता नखुन कुक्कारागो भनेको उच्च भएको देश भनेर हाल्सु सुम्निदा भन्न सकिन्छ। अब हेर्नु, छनेन छावनी फुजोकागो हो है। छनेन छावनी फुजोकागो भनेको के हो? प्राकृतिक स्रोत है अथवा प्राकृतिक साधन के भएर? अभाव भएर, नभएर भनेको है, अभाव भएर। नेसु सिजाङी छागुन फेनि गीते भन्ने आन्तरिक बजार सानो खालको भएको कारणले है, त्यो कोरियाभित्रको बजार सानो खालको भएको कारणले। अब जस्तै दुबई भनेको के छ भने दुबईमा अब के छ? आन्तरिक बजार एकदमै के छ? ठुलो छ है। यो आन्तरिक बजार सानो भएको भन्ने तपाईँले कसरी बुझ्न पर्यो भने कोरियामा भनेको मान्छे जो पायो त्यही जान पाउँदैन, यो लिमिट छ क्या। अब कोही धेरै जाँदाखेरि पनि कोही कोरिया ट्रान्जिट भएर जानुहुन्छ र कोरिया ट्रान्जिट हुने पोइन्ट भनेको छैन। जस्तो दुबई भयो भने के हुन्छ? आन्तरिक बजार लास्टै ठुलो छ त्यहाँ, जो मान्छे पनि त्यहाँ जानुहुन्छ, जो मान्छे पनि त्यहाँबाट सामान किन्न सक्यो। अब त्यहाँ पर्यटनलाई धेरै उ गरेको छ, अब सजिलै भिसा घुम्नको लागि लगाइहाल्छ। त्यहाँ के छ? आन्तरिक बजार निकै ठुलो छ है, त्यहाँबाट धेरै व्यापार हुन्छ। कोरिया भनेको त्यस्तो जो पायो त्यही छिर्न पाउँदैन भनेपछि त त्यही स्वदेशका र विदेशी कामदार, त्यही पनि इपिएसबाट यत्रो दुःख गरेर जाने त त्यति दुःखले जाने हो, अनि बाहिरी मान्छे टुरिस्ट भिसा पनि लाग्दैन कोरियामा झ्याप्प है।
एकदमै त्यो मान्छे स्योर फर्किन्छ भन्ने ग्यारेन्टी नभइकन भिसा दिन्न, टुरिस्ट भिसा नभए त टुरिस्ट भिसा जानै राम्रै हुन्थ्यो नि होइन। अब हेर्नु, त्यो भएर के हुन्छ भने आन्तरिक बजारको आकार हेर्नु त, ए सरी आन्तरिक बजार के हो, सानो खालको भएको कारणले हान्गुक छङ्बुनुन भनेको छ। कोरियाको सरकारले चाहिँ ध्यान दिनु है, छिसोक जकुरो लगातार रूपमा है, सुछुल छुदो भनेको निर्यातमुखी सामान बनाउने र के हो पठाउने खालको के। अब हेर्नु त छङसेगुल फेवा सुनिदा भनेको नीति बनाइआएको छ। इवा खाच्छी है, यो जस्तै भनेको खाथुन भनेको यो जस्तै छङछेके तारा भनेको छ है, नीति अनुसार है, त्यो नियम अनुसार हाङ्गुगुन खुक्चे अब मुयकुल थोगाया भनेको कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापार मार्फत संजाङ आगि सिजाकाया भनेको विकास गर्न सुरु भएर है, विकास गर्न सुरु भएर इछन सिमन्यान भनेको छ 2010 सालमा ताका चाहिँ 10 सालमा चाहिँ भनेको है। मुय क्युमगा भनेको छ व्यापारको आकार इल्छो थाल्लरुल थुफालाय सुनिदा भनेको है 1 ट्रिलियन डलर के गरेको थियो, क्रस गरेको थियो, पार गरेको थियो, नागेको थियो भन्ने अर्थ लाग्यो। अब यहाँनिर जाउँ है, हुन्छ। अब हेर्नु, हाङ्गुगे मुयगुन भनेको कोरियाको व्यापार चाहिँ खुजोकान छन्देन छावादन भनेको छ अभाव भएको के हो प्राकृतिक स्रोत चाहिँ सुई भागो भनेको आयात गरेर, अभाव भएको प्राकृतिक स्रोत अब के अरे चाहिँ के गरेर आयात गरेर भित्र्याएर है। इरुल अब हेर्नु, अब यसलाई अब ह्याङसिन जगिन भनेको के हो, ह्याक्सिन जगिन भनेको के हो, नवप्रवर्धन भनेको है, नवप्रवर्धन किसुल्लो भनेको टेक्नोलोजीद्वारा है, सिपद्वारा भनेको टेक्नोलोजीद्वारा, खागोङ आयो भनेको प्रशोधन गरेर है, प्रशोधन गरेर, खोबु गागाची है, खोबु गागाची भनेको उच्च मूल्य अभिवृद्धि गर्ने, अलि धेरै महँगो धेरै भेल्युएबल है, छेपुमूल भनेको सामान मान्दुर सुचुलानुन है बनाएर निर्यात गर्ने थुक्सङ्गुल भोइमिदा विशेषता देखिन्छ। भन्न खोजेको के रहेछ, त्यहाँ नभएको के प्राकृतिक स्रोतलाई भित्र्याएर अलि नवप्रवर्धन के हो टेक्नोलोजीद्वारा के गरेर प्रशोधन गरेर के गर्छ, अब हेर्नु त उच्च मूल्य अभिवृद्धि गर्ने सामान चाहिँ के हो बनाएर निर्यात गर्ने विशेषता देखिन्छ भनेको है। अब हेर्नु छुयो मुख्य सुई फुमगुन भनेको छ है। अब हेर्नु त आयात गर्ने सामानको नाम चाहिँ अब के रहेछ हेर्नु, वन्यु भनेको के होला कच्चा तेल, कच्चा तेल है, छगेन खासु भनेको प्राकृतिक ग्यास है, छलगान होन छाजे, यो छाजे जोडेको छ त्यही भएर जाजे नभन्दा छाजे भन्दैन सजिलो हुन्छ। छलगाङ होन छाजे भनेको फलाम, फलामको कच्चा पदार्थ है, यो छल भन्दा तपाईँले फलाम भन्नुभयो नि है, छलगाङ भनेको के स्टिल हो, तर त्यही नै हो, कच्चा पदार्थ उही हो के है। अब हेर्नु त छलगाङ वनछाजे भन्नुभयो भने के हो, फलामको के हो कच्चा पदार्थ। सानप, अब हेर्नु सानप खिगे भनेको औद्योगिक के हो मेसिन, मिट छाङबी भनेको र उपकरण, छाङबी भनेको के हो उपकरण, नोङसानमूल भनेको कृषि सामग्री, मिट र सिङ्नेफुम दुङीको खाद्य सामग्री इत्यादि भएर छुयो मुख्य सुचुल फुमगुन भनेको छ है। सुचुल भनेको निर्यात गर्ने सामानको नाम चाहिँ हेर्नु त फान्दोछे, फान्दोछे भनेको के हो कन्डक्टर, सेमी कन्डक्टर है, कनेक्टर भन्ने नि हुन्छ सेमी कन्डक्टर भनेको है। यो सेमी कन्डक्टर भन्ने थाहा छ, सेमी कन्डक्टर भनेको त्यो हरियो हरियो प्लेट हुन्छ नि, जेमा पनि हुन्छ क्या त्यो चिप। सेमी कन्डक्टर भनेको मोबाइलमा नि हुन्छ, गाडीमा पनि चाहियो, तिन लडाकु विमानमा नि चाहियो। यो सेमी कन्डक्टर विश्वमा सबैभन्दा धेरै उत्पादन गर्ने भनेको के हो ताइवान हो क्या, ताइवान। त्यही सेमी कन्डक्टर धेरै उत्पादन गरेर ताइवान, अब तपाईँ हेर्नु कति भेल्युएबल चिज हो भने सेमी कन्डक्टर भने एउटा रेडियो खोल्नुभयो भने त्यहाँ सानो चिप हुन्छ कि नै, हरियो प्लेट हुन्छ है, तपाईँ मर्मत गर्न कहिलेकाहीँ जानुभयो होला है, हरियो चिपमा यताउति त सोल्डिङ गरे के अरे के बिग्रेको नै भनेर कन्टिन्युटी चेक गरिन्छ। सेमी कन्डक्टर भने मेसिनरी सामानहरू सबैमा हुन्छ क्या है। अब त्यो सानो आकारको ठुलो आकारको अब फरक फरक आकारको हुन्छ, हरेक कुरामा प्लेनमा अनि त्यसपछि फाइटर जेटहरूमा सबैमा लाग्छ।
सेमी कन्डक्टरको 70% विश्वलाई आपूर्ति गर्ने भनेको देश भनेको के हो? ताइवान हो। त्यही भएर त्यही सेमी कन्डक्टर धेरै प्रडक्सन गरेको छ भनेर ताइवान चाहिँ चीनबाट पहिले अलग भएको राष्ट्र हो। अब त्यो के अरे त्यो मेरो भनेर चाइनाले फेरि यता के अरे लड्न रेडी भएर अमेरिका फेरि होइन ताइवानलाई मैले सपोर्ट गर्छु भनेर पठाएर अब विश्वयुद्ध भयो भने त्यही सेमी कन्डक्टरको लागि हुनेवाला है। त्यो भ्यालुएबल चिज हो है सेमी कन्डक्टर भनेको। इलेक्ट्रोनिक्स उसमा दुनियाँमा अब यसको चाहिँ अब सबैमा काम लाग्ने चिज हो सेमी कन्डक्टर। अब सुमाथुफोन भनेको स्मार्टफोन, छादोङछा कार, शोषण भनेको पानीजहाज है, सग्युवा भनेको पेट्रोकेमिकल है, पेट्रोकेमिकल, छेफुम भनेको सामान, फेथरी दुङइम्निदा ब्याट्री इत्यादि हो। हानगुकगा मुयक खरेरुल भनेको छ कोरियासँग व्यापारको कारोबार। खाजाङ मानी आनुल भनेको सबैभन्दा धेरै गर्ने खुक्कानुन भनेको राष्ट्र चाहिँ छुङ्गुक इमिया भनेको चाइना भएर मिगुक इल्बोन फेथुनाम दुङ्गी है, अमेरिका, जापान र भियतनाम इत्यादि खुथुइरुल इक्को इसुमिदा त्यसको पछाडि जोडिरहेका छन्। इत्ता भनेको के गर्नु? जोड्नु। इक्को इसुमिदा भनेको जोडिरहेका छन् भनेको है। अब हेर्नु एकचोटि सर, हानगुगे मुयगुन भनेको कोरियाको व्यापार चाहिँ खुजोगान छनेन छावनन भनेको छ अभाव भएको प्राकृतिक स्रोत है, सुई भागो भनेको आयात गरेर। इरुल हेक्सिन, अब हेर्नु हेक्सिन जगिन भनेको यसलाई के हो? नवप्रवर्धन। खिसुल्लो भनेको के हो? टेक्नोलोजीद्वारा, सिपद्वारा भने नि हुन्छ, फरक पर्दैन। खिसुल भनेको सिप भन्न पर्नु भएको छ, टेक्नोलोजीद्वारा। खागोङ आया भनेको प्रशोधन गरेर खोबु गागाची है, खोबु गागाची भनेको उच्च मूल्य अभिवृद्धि गर्ने है, छेफुमुल मान्दुर सामान बनाएर सुचुलानुन थुक्सामुल फैमिदा निर्यात गर्ने विशेषता देखिन्छ। छुयो, अब सुइप फुमगुन भनेको छ मुख्य, छुयो भनेको के हो? मुख्य है, सुइप भनेको आयात गर्ने, फुमगुन भनेको के हो? सामानको नाम भनेको है, सूची नाम भनेको छ। फुङमगुन वन्यु भनेको कच्चा तेल, छनेन खासु भनेको प्राकृतिक ग्यास, छलगाङ वन छाजे, अब हेर्नु छलगाङ वन छाजे भनेको के हो? फलाम अथवा स्टिलको के हो? कच्चा पदार्थ है। अब हेर्नु सानप खिगे औद्योगिक मेसिन, उद्योगको मेसिन, मित छाङबी भनेको उपकरण, नौसानमूल भनेको कृषि सामग्री, मित र सिंहफुम दुङ्गीको है खाद्य सामग्री इत्यादि भएर छुयो मुख्य। सुचुल फुमगुन भनेको छ निर्यात गर्ने के हो? सामानको नाम चाहिँ। फान्दोचे भनेको सेमी कन्डक्टर है, सुमाथुफोन स्मार्टफोन, चादोङछा कार, शोषण पानी जहाज है, सग्युहा भनेको पेट्रोकेमिकल, छेफुम सामान है, यो एकै ठाउँ है। सग्युहा छेफुम भनेको पेट्रोकेमिकल के हो? सामान। फेथरी दुङ हिम्निदा भनेको है पेट्रोकेमिकल सामान भन्ने बित्तिकै के बुझ्नुहुन्छ? पेट्रोकेमिकल भनेको मेसिनरी सामानहरू पर्छ के, जुन त्यसलाई के अरे पेट्रोकेमिकल सामान भनेको सुरुदेखि जो के अरे त्यो धातुलाई पगालेर आकार बनाएर बनाएका मेसिनहरू हुन्छ नि, मेसिन बनाएर त्यस्तोहरूलाई पेट्रोकेमिकलको सामान भनेर भनिन्छ है। अब हेर्नु फेथरी दुङ इम्निदा ब्याट्री इत्यादि हो। हानगुका मुयक खरेरुल खाजाङ मानी हानुन है, कोरियासँग व्यापारको कारोबार सबैभन्दा धेरै गर्ने खुक्कानुन राष्ट्र चाहिँ छुङ्गुकिमिया भनेको चाइना भएर अब मिगुक इल्बोन है, मिगुक भनेको अमेरिका, इल्बोन जापान, फेथुनाम दुगी भनेको छ भियतनाम इत्यादि खुथुइरुल इको सुविधा त्यसको पछाडि जोडिरहेको छ। आज यति गरौँ है, हुन्छ? 감사합니다। भ्याउने भनेको अलि भ्याइएन त।